आज पनि धेरैजनाको जिज्ञासाको उत्तर लिएर आएको छु। अझै पनि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आउने दिनहरूमा यस्तै नयाँ नयाँ रोचक भिडियोहरू लिएर आउनेछु। र आजको विषय रहनेछ मसरुम कल्टिभेसनमा सबैभन्दा ठुलो र सबैभन्दा धेरै उत्पादन हुनको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण भेन्टिलेसनको भूमिका कस्तो रहनेछ र कति बेला भेन्टिलेसन राख्ने भनेर कुरा गर्नेछौँ। मसरुम राख्नुहुन्छ, मसरुम राखेको 15 दिनसम्म त्यो मसरुम जुन घर छ त्यो घरलाई चाहिँ हजुरहरूले एकदम चारैतिरबाट हावा नजाने खाले चाहिँ बनाउनु पर्ने हुन्छ, गुम्म खाले बनाउनु पर्ने हुन्छ। भित्रको टेम्परेचर बाहिरको भन्दा थोरै अलिकति बढी खाले बनाउनु पर्ने हुन्छ। जब बिस्तारै 15-16 दिनपछि हजुरहरूले भित्र मसरुमको डल्लाहरूमा सेतो खाले ढुसीहरू देख्न थाल्नुहुन्छ अनि मसरुम उम्रिन थाल्छ र त्यसरी उम्रिन थालिसकेपछि हजुरहरूले यसरी देख्न सक्नुहुन्छ, हामीले नेट लगाएका छौँ, डाइरेक्ट यसलाई ओपन गरेका छैनौँ, किनकि बाहिरको पुतलीदेखि लिएर बाहिरका जुन किराहरू हुन्छन् त्यो डाइरेक्ट भित्र मसरुमतिर नजाओस् भनेर यसरी भेन्टिलेसन दिउँसोको समयमा खोल्न मिल्ने र घाम लागेको बेलामा झार्न मिल्ने खाले यसरी चाहिँ भेन्टिलेसनहरू राखेका छौँ। यो पनि एउटा भेन्टिलेसन राख्ने नयाँ खाले टेक्निक हो। बाहिरबाट मच्छरदानी हामीले राखेका छौँ भेन्टिलेसनको लागि र जसले गर्दा भित्रपट्टि किराहरू जान पाउँदैन। अनि जहिले पनि ख्याल गर्नुहोस्, डाइरेक्ट सनलाइट चाहिँ भित्र छिर्न नदिनु होला र यसरी चाहिँ हजुरहरूले एयर सर्कुलेसन मिलाउन सक्नुभयो भने पनि मसरुमको प्रडक्सन एकदम धेरैभन्दा धेरै हुने गर्दछ र एयर सर्कुलेसन्सले मसरुम प्रडक्सनमा एकदम राम्रो भूमिका खेल्ने गर्छ। 15-16 दिनपछि हजुरहरूले भेन्टिलेसन खोल्नुपर्ने हुन्छ।